आज तपाईहरुको बीचमा म शमूएलको किताब, पहिला शमूएलको किताब 12 को 24 पदलाई म पढ्नेछु। तपाईले आफ्नो बाइबल पल्टाउन सक्नुहुन्छ अनि तपाईले पनि मसँगै पढ्न सक्नुहुन्छ। यहाँनिर यसरी भन्छ, तिमीहरूले परमप्रभुको श्रद्धा गर र तिमीहरूका पुरा हृदयले इमान्दारीसित उहाँको सेवा गर। तिमीहरूका निम्ति उहाँले कस्तो ठुलो काम गर्नुभएको छ सो विचार गर। केही दिन भयो मैले एकदमै गम्भीर भएर चाहिँ एउटा मिनिस्ट्रीको बारेमा सोच्छु म। अनि त्यो दिनहरूको सेवकाई र अहिलेको सेवकाईको तुलनालाई हेर्दाखेरि आकाश र पतालको भिन्नता म देख्छु है। त्यो दिनको सेवकाई र अहिलेको सेवकाई चाहिँ आकाश र पतालको फरक देख्छु म। त्यो दिनहरूको सेवकाई आँसु सहितको सेवकाई, उपवास प्रार्थनाको सेवकाई, प्रभुको प्रेमले भरिएको सेवकाई। तर आज मण्डलीले प्रेमलाई हराइरहेको छ। म त्यो भित्र छुइनँ, म एउटा मिनिस्ट्रीभित्र छु। यो मेरो पार्ट 3 हुन्छ, फर्स्ट र सेकेन्ड आउँदैछ युट्युबमा। म एकजना प्रभुको दाससँग अघि बिहान पनि बातचित गरिरहेको थिएँ। हिजो बेलुका मिटिङदेखि आएर पनि मलाई कल गर्नुभयो, म बातचित गर्दै थिएँ, प्रार्थना गर्न लाउनु भयो। अनि त्यो विगत दिनमा गरेको सेवकाईहरूलाई उहाँले अगाडि ल्याउनु भयो क्या, म पनि भावुक बनेँ। अनि प्रभुलाई भित्र हृदयबाट धन्यवाद दिएँ। एटलिस्ट आज पनि त म प्रभुको सेवकाईमा खडा छु, प्रभु तपाईँको अनुग्रह मलाई दिनुभएको छ भनेर मैले त्यही नै प्रभुलाई म भन्दै थिएँ। र यो सेवकाई भन्ने कुरो चाहिँ मेरो इच्छाको कुरो है, मैले लिएको एजेन्डा होइन, यो मैले बनाएको कुरो होइन, तर यो चाहिँ परमेश्वरको सेवकाई हो। प्रभु नै हुनुहुन्छ फाउन्डर चाहिँ। हालेलुया, हालेलुया। र परमेश्वरले तपाईँ र मलाई कुनै पनि क्षेत्रहरूमा चाहिँ मण्डलीमा जब गाभिन्छौँ, हामीलाई प्रभुले सेवकाईमा बोलाइराखेको हुन्छ। आफ्नो आफ्नो वरदानहरू दिएर सेवकाईमा बोलाइरहेको हुन्छ हामीलाई। अनि मेरो चाहिँ वचनको सेवकाई हो। र आज त्यही सन्दर्भमा म यो शमूएलको किताबमा चाहिँ दुईटा कुरोको नक्सा, विशेष गरिकन सेवकाईको बारेमा अनि मण्डलीको बारेमा शमूएलको किताबमा हामी धेरै पदहरूमा पाउँछौँ। मण्डली कस्तो हुनुपर्छ, मण्डलीको सुरुवातको कुराहरू, मण्डलीले गर्नुपर्ने कुराहरू अनि मिनिस्ट्रीका कुराहरू, दुईटा मिनिस्ट्री लाइफ र चर्च लाइफ चाहिँ शमूएलको किताबमा हामी पहिलो शमूएल र दोस्रो शमूएलमा पाउँछौँ। मैले तपाईँलाई धेरै महिना, धेरै साल अगाडि मैले भनेको पनि त्यही कुराहरू। तिमीहरूले परमप्रभुको श्रद्धा गर र तिमीहरूको पुरा हृदयले इमान्दारीसित उहाँको सेवा गर। तिमीहरूको निम्ति उहाँले कस्तो ठुलो काम गर्नुभएको छ सो विचार गर। इङ्ग्लिसबाट म पढ्दैछु, But be sure to fear the Lord and serve him faithfully with all your heart. Consider what great things he has done for you. त्यसलाई हामीले विचार गरौँ, प्रभुले कति ठुलो काम हामी हरेकको जीवनमा गर्नुभएको छ। मेरो जीवनमा मात्रै होइन, तर हामी हरेकको जीवनमा। तपाईँ अहिलेको नानीहरू क्रिस्चियन फ्यामिलीमा जन्मिनु भएको छ, त्यो एउटा प्रभुको ठुलो काम हो त्यो। हालेलुया। हामी क्रिस्चियन फ्यामिलीमा थिएनौँ, हाम्रो त बाबुबाजेहरू कठोर हिन्दू थिए, तर त्यस्तो अवस्थामा पनि काहीँ न काहीँबाट प्रभुले हामीलाई चुन्नुभयो। अब्राहमलाई प्रभुले कसरी चुन्नुभयो र आशिष दिनुभयो। अब्राहमलाई चुन्ने परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो अनि आशिष दिनुभएको छ। सेवा गर्दा पुरा आनन्द साथ सेवा गर, दुःखले होइन, तर खुसी भएर सेवकाई गर, आनन्द साथ भएर तिमीहरूले सेवकाई गर। कहिलेकाहीँ हामी सेवकाईको तर भयङ्कर गनगन गर्छौँ। हाम्रो पालामा नै मण्डलीहरू सुन्नुहोस्, भेटी लाग्ने पैसा हुँदैन थियो।
ह्यान्ड टु माउथ बेलुका के खाने अवस्था पनि थियौँ हामी। त्यस्तो अवस्थाबाट प्रभुले हामीलाई निकालेर सेवकामा बोलाउनु भयो। कतिजनाको गाउँमा डिस्ट्रिक्टहरूमा जाँदाखेरि पास्टर बोला अब प्रभुको दासलाई के खुवाउने त, त्यो फिक्री चिन्ता। हाम्रोमा कोही मान्छे आउँदैन के खुवाउँ त, एउटा चिन्ता। फेरि अहिले त्यस्तो छैन। अहिले त घरमा पकाउनु अल्छी लाग्यो भने होटलमा सटकै लाँदा भइहाल्छ, धेरैले मन पनि पराउँछ। तर त्यो दिनहरूको सेवकाई र अहिलेको सेवकाईमा चाहिँ मैले भन्दै थिएँ तपाईँहरूलाई, आकाश र पतालको फरक छ। अहिलेको सेवकाई यति आरामको सेवकाई छ, हामी सोफामा बस्छौँ। तर त्यो दिनको सेवकाई हामी मनेबरामा बस्थ्यौँ, प्लास्टिकमा बसेर। इभन क्याम्पकै कुरा गऱ्यो भने पनि 7-8 वर्ष अगाडिको कुरा, क्याम्पमा पनि प्लास्टिकै चर्चमा प्लास्टिकै ओछाएर पनि म अविनाश चर्चमा आउँदाखेरि प्लास्टिक, कालो प्लास्टिक ओछाएर हामी त्यही नै बसेको। त्यसरी नै सेवा गऱ्यौँ। पछाडि मैले सिमेन्ट लगाएको थिएँ। तर अहिले यति साह्रो आराम छ नि, अनि त्यो आरामले चाहिँ हामीलाई चाहिँ एउटा गम्भीर, एउटा सिरियस कुराहरूदेखि चाहिँ हामीलाई वञ्चित गराइरहेको छ। तर प्रभुको सेवकाई चाहिँ गर्दाखेरि नम्बर 1 कुरो मैले भने, कुनै पनि परिस्थितिभित्र जानुपर्दा आनन्द साथ गरौँ हामी। अहिले मनिषाले कोही कोही बेला भन्छ नि, वचन समयमा रुकुमको सेवकाई कसरी गर्दै थियो, कति टाढा चाहिँ गएर गर्थ्यो। हामी पनि त्यही ठाउँबाट आएको हौँ। मैले यो फर्स्ट पार्ट र सेकेन्ड पार्ट मिनिस्ट्री मैले बोलेर भिडियो पठाइसकेको छु। मैले युट्युबमा अपलोड हुन्छ यही हप्ताभित्रमा। यो चाहिँ मेरो थर्ड पार्ट हो, तेस्रो भागको मिनिस्ट्री। जहिले कुनै पनि कुरो, सानो कुरो किन नहोस्, तर हामी खुसी साथ गर्छौँ। म भ्याक्युम क्लिनर लाउनु परोस्, त्यो पनि एउटा, त्यो म खुसी साथ गर्छु, त्यो पनि एउटा सेवकाईको है भाग हो। कतिजना प्रार्थना गर्नुहुन्छ, देख्दैन कसैले पनि। हामी बोल्नेहरू अगाडि आएर बोल्छौँ पर्दाको अगाडि, तर प्रार्थना गर्ने, भ्याक्युम गर्ने, सफा गर्ने, ट्र्यास फ्याँक्ने पर्दा पछाडि बसेर गरेको हुन्छ। उनीहरूलाई पनि त्यही आशिष छ जो हामीलाई हुन्छ। अझ हामी बोल्नेहरूको त डरलाग्दो के छ भने नि, हामीले लेखा पनि तिर्नुपर्छ, हामीले लेखा तिर्नुपर्छ। लुका 12 अध्यायमा लेखेको छ, तैँले जे बोल्छ तैँले एक दिन लेखा तिर्नुपर्छ। अनि सेवकाई चाहिँ आनन्द साथ। इजरायलीहरूलाई हेर्नुहोस्, यति धेरै गनगन गरेको छ नि कि उनीहरू आशिष भयो, तर प्रभुको मर्सी र दया त उनीहरूमा थियो नि त। उनीहरूले प्रभुलाई त्यागे तापनि, रुवाए तापनि प्रभुले ताडेन, प्रभुले उनीहरूलाई त माया गर्नुभयो नि। तर जुन डेस्टिनेसनमा लानु थियो त्यहाँ उनीहरूलाई लान सक्नु भएन। फेरि सानै गनगन गर्दा पनि गनाउने पो हुँदो रहेछ। कतिजनाको फ्यामिलीमा खानापिना अब सब्जी मिलेन, तेल बेसी भयो, खोर्सानी भएन, नुन पुगेन भने गनगन गर्छ है। अब यहाँ त त्यस्तो हाम्रोमा चाहिँ त्यस्तो छैन, म विश्वास गर्छु हाम्रो मण्डलीमा पनि त्यस्तो छैन। नम्बर 2, श्रद्धा गर भन्ने शब्दहरू पुरा आदर साथ हामीले सेवकाई गर्नुपर्छ। नम्बर 3 ले भन्छ, आफ्नो सारा हृदय र प्राणले परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर। हालेलुया। हामी प्रभुको दिनदिन दासहरू देख्छौँ नि, प्रफेटहरू देख्छौँ नि, अगमवक्ताहरू देख्छौँ नि, बाइबलमा लिडरहरू देख्छौँ नि। उनीहरू त्यसै लिडर भएको थिएन, त्यसै अगमवक्ताहरू उनीहरूलाई भनेको थिएन, त्यसै उनीहरूलाई विश्वासको पिता भनेको थिएन, त्यसै उनीहरूलाई ठुलो अगमवक्ता र सानो अगमवक्ता भनेको थिएन। सेवकाई चाहिँ एउटा वरदान हो प्रियहरू। हालेलुया। बोलाउट हो अनि वरदान पनि हो, तर पोजिसन चाहिँ होइन। फेरि पोजिसन त सेकुलर वर्ल्डमा मात्रै छ, तर प्रभुको राज्यमा पोजिसन कुरै छैन। माथि भेट्छ हामी डक्टर पाइलट भनेको भेट्छ, भेट्दैनौँ नि, वेयर इक्वल। कुनै जाति भेदभाव पनि छैन माथि पिताकोमा त। गरिब धनी नै छैन, अल्पो होचो नै छैन, काले गोरो नै छैन, त्यहाँ पढेको र नपढेको कुरै छैन। त सबै कुरो के छ संसारमा छ।
अब सेवकाईभित्र चाहिँ यो कुरा हामीले ल्याउनु भएन। फेरि मैले फर्स्ट पार्ट 2 मिनिस्ट्रीमा बोल्दाखेरि मैले जातीय भेदभावको लागि कडा बोलेको छु। त्यहाँ जतिले पनि वचनको सेवकाई गर्छ, प्रभुको सेवकाई गर्छ, उनीहरूले जातीय भेदभाव गर्दैछ भनेदेखि चाहिँ सायद उनीहरूलाई फेरि पानीको बप्तिस्मा दिनुपर्छ। प्रभुको राज्यमा दुईटै जाति, एउटा पुरुष र स्त्री, नर र नारी, त्यो पनि हाम्रो लागि परमेश्वरले गरिदिनु भएको हो। यसै कारणले गर्दाखेरि आफ्नो सारा हृदय र प्राणले परमप्रभु तिमीहरूको परमेश्वरको सेवाकाई गर। नम्बर 4 भन्छ, माथिकै पदको पोइन्टहरूमा यो इमान्दारी साथ सेवकाई गर। इमान्दारी, अनेस्टी भएर, इन्टिग्रिटी भएर। नम्बर 5 भन्छ, हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको कामहरूलाई पनि तपाईँ हामीले विचार गर्नुपर्छ। यसै कारणले गर्दा यो सेवकाई चाहिँ संसारको सबैभन्दा पनि ठुलो काम हो। कम्पेयर नै छैन। तपाईँले $50 $80 घन्टा खानुहोस्, तर त्योसँग कम्पेयर छैन। पैसा ठुलो कुरो होइन प्रियहरू, जब मिनिस्ट्रीको कुराहरू गर्छौँ हामी। पैसाले आज संसार कहाँ पुगिसक्यो, मान्छे के भइरहेको छ। अहिले क्यालिफोर्नियामा जुन प्रकारको आग लागि भयो, अगमबानी भएको थियो पहिल्यै, पटक पटक अगमबानी, साधु सेल्वराजद्वारा पनि अगमबानी भएको थियो। 2024 कुरा गर्दैछु म। तर कति मान्छेले विरोध गरे। आज म भन्छु, मैले अनि हामी सबैले पश्चाताप गर्नुपर्छ। अमेरिकाको सम्पूर्ण मण्डलीमा भएको अगुवाहरूले, यहाँको मानिसहरूले साँचो पश्चाताप गर्न सके प्रभुले छुटकारा दिनुहुनेछ। तपाईँलाई थाहा छ, अब अन्तिम दिनहरूको चिन्ह हामी देख्न थालेको छौँ। सेवकाईले चाहिँ तपाईँलाई मलाई प्रोत्साहन दिँदछ, प्रभुको नजिक लाँदछ, प्रभुको विशाल हृदयको कुरोभित्र हामीलाई प्रवेश गराउँदछ, पुस्तक गर्दछ मिनिस्ट्रीले। पास्टर आमाले क्रिस्चियन भाइलाई भन्दै थियो, ल भोलि अब हामी जान्छौँ नानी पढाउनु, भाइ वर्षिप गरिदिनु। के सम्ला यो लास्ट our भन्दा कस्तो लाग्यो, तर पनि ऊ तयारी भयो नि त। आज सबै कुरो राम्रो, गीत राम्रो भयो आज। हामीले त्यो कुरोलाई लिनुपर्छ। हालेलुया। अनि आराधना पनि राम्रो राम्रो भयो। मैले मेरो ओपिनियनमा चाहिँ म कहिले पनि यो भएन त्यो भएन भन्दिनँ। प्रभुको सेवक यसरी नै बनिँदै जान्छ। हालेलुया, हालेलुया। भजन सङ्ग्रह 101 को 6 पद मलाई साह्रै मनपर्ने भर्स पनि हो। मेरो कृपा दृष्टि देशका विशेषज्ञ जनहरूमाथि रहनेछ, ताकि तिनीहरू मसित बास गरून्। त्यो जो निर्दोष मार्गमा हिँड्दछ त्यसले मेरो सेवकाई गर्नेछ। आमेन। जो निर्दोष मार्गमा हिँड्दछ त्यसले मेरो सेवकाई गर्दछ। निर्दोष भनेको के हो? इनोसेन्ट। न त ढाँट्नु जान्दछ, न त खेल खेल्नु जान्दछ, न त कुटनीति गर्नु जान्दछ, न त राजनीति नै गर्नु जान्दछ उसले। सिमन साममा चाहिँ यो क्याटेगोरीमा पर्छ। मलाई पास्टर आमाले तपाईँ बोल्नु जान्नुहुन्न भन्छ। सही भनेको, लाटा मान्छेको सिधा कुरा भनेको चाहिँ बोलिहाल्छु, तर मनमा के छ, म यसलाई यस्तो गर्छु र यस्तो बनाउँछु नि, मलाई त्यो आउँदैन। यो चाहिँ राजनीति, डरलाग्दो राजनीति कुटनीतिको यो। त्यसरी सेवकाई कहिले पनि मौलिँदैन। मेरो पछाडि उठ्दै गरेको भाइ बहिनीलाई म उत्साह दिन चाहन्छु। सेवकाईको लागि जब हामीलाई जुन अभिभारहरू परमेश्वरले दिँदै हुनुहुन्छ त्यसमा हामी इमान्दारी भएर गर्दै जाउँ।
कम्प्लिटली एउटा फुल अफ the honour है, आदर साथ हामी प्रभुको सेवकाई गर्दैछौँ। हामीले मान्छेको सेवकाई गरेका छैनौँ, तर परमेश्वरको सेवकाई गरेका छौँ। हालेलुया। प्रभुको दया उनीहरूमाथि आउँछ। मेरो कृपा दृष्टि देशको विश्वासयोग्य जनहरूमाथि रहनेछ। फेथफुलनेस कति इम्पोर्टेन्ट छ। सानो सानो कुरोमा विश्वासयोग्यता कति इम्पोर्टेन्ट छ, कति महत्त्वपूर्ण छ मिनिस्ट्री लाइफमा, क्रिस्चियन जीवनमा, हाम्रो व्यक्तिगत जीवनमा पनि। जुन निर्दोष मार्गमा हिँड्दछ त्यसले मात्रै मेरो सेवा गर्नेछ।
आमेन।
भजन सङ्ग्रह 101 को 6 पद। अहिलेको अगुवाहरूलाई देख्दाखेरि, लिडरहरूलाई देख्दाखेरि दुःख लाग्छ। यति छिटो झुट बोल्छ, यति छिटो हान्छ नि, तर त्यो चाहिँ उनीहरूको लागि हार हो। मैले त्यो कहिले पनि सोच्न पनि आएन मलाई, सोचेको सोचिनँ पनि, नआओस् पनि। त्यो मौकामा शैतानलाई दिँदै दिन्न। र चोखो सत्य सेवकाई गर्ने विचार हो मेरो, मेरो प्रार्थना हो। यसैको निम्ति प्रभुले मलाई चुन्नुभयो। हालेलुया। अहिले संसारको गतिविधि मात्रै नभएर मण्डलीभित्रको गतिविधिलाई हेऱ्यो भनेदेखि फरक हामी देख्दैनौँ। त्यो अवस्थामा पुगिसकेको छ मण्डली आज। घाउै घाउ भइसकेको छ, कहिले निको हुने? व्यवस्था 28:47 पढ्दैछु है। तिमीहरूसँग सबै चिज प्रशस्त हुँदा खुसीसँग प्रसन्न चित्तले परमप्रभु आफ्नो परमेश्वरको सेवा गर। अब यो चाहिँ इजरायली उनीहरूले गरेन भन्ने कुरा चाहिँ हो। यो उनीहरूले गरेन थियो, तर उनीहरूले गर्न सकेनन्। परमेश्वरले इजरायललाई कसरी चाहिँ तपाईँको फिरौनको हातबाट छुटकारा दिएर कनानमा लाँदै गर्दाखेरि बाटोमा कस्तो कस्तो घटनाहरू घटे नि। सानो सानो कुरो आएको थियो, त्यो कुरामा उनीहरू रहन सकेन। अनि त्यो समस्या सानो कुरामा नरहँदा ठुल्ठुलो कुराहरूमा उनीहरू रहन सकेन। लास्टमा उनीहरू कनान पुग्न सकेन। केही दिन लाग्ने है, केही दिन लाग्ने, 11 दिन लाग्ने दिनमा 40 वर्षसम्म मरुभूमिमा घुम्नु पर्यो। Because of murmuring. एफिसी 6:6, 7 र 9 मा पढ्दैछु। मानिसहरूलाई खुसी पार्नेले झैँ आँखाको अघि मात्र देखावटी काम नगर, तर ख्रिस्टको दासहरू झैँ साँचो हृदयले परमेश्वरको इच्छा पुरा गर। मानिसहरूको निम्ति होइन, तर प्रभुको निम्ति जस्तै गरी स्वदेच्छाले सेवकाई गर। यो पदहरूलाई तपाईँले पढ्नुहोस् घरमा फेरि। पावलले एफिसी मण्डलीलाई भन्न चाहेको कुरा चाहिँ के हो त? मानिसहरूलाई खुसी पार्नेले चाहिँ आँखाको अघि मात्र देखावटी काम नगर, तर ख्रिस्टको दासहरू झैँ साँचो हृदयले परमेश्वरको इच्छा पुरा गर। मानिसको निम्ति होइन, तर प्रभुको निम्ति जस्तै गरी स्वदेशलाई सेवकाई गर। सेवकाई भन्ने कुरो चाहिँ यस अब मेरो इच्छा होइन, मेरो इच्छा पुरा गर्न, तर परमेश्वरको इच्छा मैले पुरा गर्नुपर्छ। हालेलुया। त्यसको लागि चाहिँ परमेश्वरले तपाईँले मलाई सेवकाईमा बोलाउनु भएको हो। मेरो गोजी भर्नु, मेरो नाम कमाउनु, हाई हुनु, म रेभरेन्ड लेखी माग्नु, डक्टर लेखी माग्नु, बिसप लेखी माग्नु, मलाई चाहिएन यी कुराहरू। म उहाँको दास हुँ। येशू ख्रिस्टले मर्कुसको किताबमा के भन्नु 10:45, म चाहिँ संसारमा चाहिँ सेवा लिनु होइन, तर सेवा दिनु आएँ।
आमेन।
सेवा लिनु होइन, तर सेवा दिनु आएँ। How powerful.
व्यवस्थाको किताब 10:12 पद। यसै कारण अब हे इजरायली हो, परमप्रभु तिमीहरूको परमेश्वरले तिमीहरूबाट चाहनु भएको कुरा यही नै हुन्, तिमीहरूले आफ्नो परमप्रभु परमेश्वरको डर मान, उहाँको सबै मार्गमा हिँड, उहाँलाई प्रेम गर, आफ्नो सारा हृदय र प्राणले परमप्रभु तिमीहरूको परमेश्वरको सेवा गर। सेवकाई चाहिँ प्रभुको वचनभित्र भएर गर्नुपर्छ, बाहिर निक्लेर होइन। संसारिक ढाँचामा हामीले सेवकाई गर्नु हुँदैन। प्रभुले वार्निङ दिनुभएको छ, त्यसबाट कहिले पनि प्रभुको महिमा हुँदैन। तपाईँले वचन जति सुन्नुहुन्छ नि मिनिस्ट्रीको बारेमा, उति तपाईँलाई मुसला पर्छ। म विश्वास गर्छु जसले त धेरै किताब पढ्छ उसले वचन सुन्छ। I believe that. उसले किताबहरू किन्छ। अनि मलाई कतिजना प्रभुको दासहरूले किताब दिन्छ, मलाई साह्रो मनपर्छ, लिनु मात्रै मनपर्छ भनेको होइन, फेरि दिनु पनि मनपर्छ मलाई। हामीले किताबहरू पढ्ने गरौँ, बाइबल पढ्ने गरौँ। बुझ्नुहुन्न पढिराख्नुहोस्। सेवकाईको बारेमा अब यो वचनहरू तपाईँले फेरि फेरि सुन्नुहोस्। यो वचन फेरि युट्युबमा आउँछ, तपाईँले यो वचनलाई फेरि पढ्नुहोस्। आज भुल्नुहुन्छ, तपाईँले पढ्नु भएन, लेख्नु भएको छैन, अवश्य तपाईँले भुल्नुहुन्छ, म पनि भुल्छु। यहाँनिर हामी व्यवस्था 10:12 पदमा नि अति नै महत्त्वपूर्ण आज्ञाहरू हामी पाउँछौँ जो सेवकाईको निम्ति गरिएको छ। चारवटा कुरा। पहिला के छ? तिमीहरूले आफ्नो परमप्रभुको है, परमप्रभु परमेश्वरको डर मान। मिनिस्ट्रीको कुराहरू गर्दैछु। दोस्रो कुरो, उहाँको सबै मार्गमा हिँड, हिँड, एउटा मात्रै होइन। नम्बर 3, उहाँलाई प्रेम गर आफ्नो सारा हृदय र प्राणले। परमप्रभुलाई तिमीले प्रेम गर। नम्बर 4, अनि तिमीहरूका परमेश्वरको सेवकाई गर। हालेलुया। सेवकाई यो मेरो तेस्रो पाठ यो मेरो मिनिस्ट्रीको बारेमा। मैले चर्चको बारेमा बोलेको छुइनँ, तर मिनिस्ट्रीको बारेमा बोल्दैछु। सेवकाई थुप्रै सेवकाहरू प्रभुले हामीलाई दिनुभएको छ, वरदानहरू प्रभुले हामीलाई दिनुभएको छ। कतिजनाले खाना बनाएर दिने वरदान छ, कतिजनाले बिमारीलाई प्रार्थना गर्दाखेरि जाति हुने वरदान छ, कतिजनालाई एउटा काउन्सिलिङ दिने वरदान छ, एडभाइस गर्ने, उत्साह दिने वरदानहरू छ, कतिलाई करेक्सन गरिदिने वरदान छ। है, म कसैको गल्ती देख्छु नि मलाई भन्नु मन लाग्छ। हामीलाई त प्रभुले नि माया पनि गर्नुहुन्छ, छडी पनि लाउनुहुन्छ। वचनले भन्छ म छडी पनि लाउँछु त्यो बेला भन्छ। प्रभुले जसलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, त्यसलाई म दण्ड पनि दिन्छु भनेर प्रभुले भन्नुभएको छ। कतिमा भनेको छ तपाईँलाई थाहा छ? होइन, रोजलाई ताली बजाइदिनु त। हिब्रू 12:6। परमेश्वरले जसलाई प्रेम गर्नुहुन्छ उसलाई दण्ड पनि दिनुहुन्छ। ताडना आउँछ कोही कोही बेला लिडरहरूबाट, मण्डलीबाट, त्यो ताडनालाई लिउँ हामी। पावलको सेवकालाई हामी तुलना गर्न सक्दैनौँ, तिमोथीको सेवकालाई हामी तुलना गर्न सक्दैनौँ। यति धेरै सेक्रिफाइस, पुरानो नियमको त कुरै चढ्थ्यौँ, कठोर थिए उनीहरू त, कठोर अनुशासनमा हुर्केको उनीहरू त। तर यी नयाँ नियममा चाहिँ प्रभुको अनुग्रहभित्र भएर सेवकाई गरे। हामी त्यस पाटामा पर्छौँ, हामी प्रभुको अनुग्रहभित्र छौँ अहिले। That's why we are alive still today. त्यसै कारण गर्दा हामीले सेवकाई गर्न पाएको छौँ, प्रभुको अनुग्रह हामीमा आयो। पावलले प्रभुको अनुग्रहलाई उसले बार बार वर्णन गरेको छ। सेवकाई ठुलो भएर होइन, तर सानो भएर गरौँ हामी, इमान्दारी भएर गरौँ हामी, चोखो सेवकाई हामी गरौँ। आमेन।